नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेटको साथमा उपस्थित भइसकेको छु। हिजोको भिडियोमा हामीले सामान्यतया बजार केही बढ्ने आकलन गरेका थियौँ। बजार बढ्न सक्ने सम्भावना, घट्ने क्रम रोकिएर भोलि बजार बढ्न सक्ने सम्भाव्यताको चर्चा हिजो थियो र आज बढ्न चाहिँ बढ्यो है, अपेक्षा गरे अनुसार त्यस्तो राम्रो अङ्कले चाहिँ बजार बढ्यो। अब आगामी दिनमा के होला भन्ने सन्दर्भमा आज पनि हामीले अन्तिम निष्कर्षमा बोल्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी सब्सक्राइब गरेर यो नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने तपाईँ प्राप्त हुन्छ। भिडियोमा मतलब च्यानलमा भिजिट गरेर तपाईँ प्लेलिस्टमा गएर डिफ्रेन्ट टाइपका भिडियोहरू हेर्न पनि मिल्छ। हामीले धेरै क्याटेगोरीका भिडियोहरू बनाएका छौँ। न्युज एन्ड इफेक्ट यो अब हेरिरहनु परेन, समकालीन कन्टेक्सलाई नै समेट्ने हो। क्लब हाउस डिस्कसन समटाइम्स राख्छौँ, आजभोलि राखेकै छैनौँ भन्दा पनि हुन्छ। समयअनुसार हामीले सेक्टरको विश्लेषण गरेर चाहिँ भिडियो बनाउने गर्छौँ। लर्न एन्ड अर्नमा केही सिक्न लायक भिडियोहरू छन् यहाँ। यो चाहिँ आजभोलि पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। 47वटा भिडियो छ यहाँ, केही तपाईँले सिक्न लायक भिडियो छन् कि भिजिट गरेर हेर्दा हुन्छ। सिक्न इच्छुक साथीहरूले, अरू साथीहरूले चाहिँ हाम्रो मार्केट अपडेट र जिज्ञासा र प्रतिक्रिया प्रत्येक दिन हामीले तपाईँहरूमा सम्प्रेषण गर्ने गर्छौँ। यदि जानकारी जोडिसकेपछि तपाईँहरू हाम्रो सामान्य गाइडेन्स सर्भिसमा पनि जोडिन सक्नुहुन्छ। सामान्य पेड गाइडेन्स सर्भिस छ हाम्रो 9841177674 हाम्रो यो वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा जानकारी गर्छौँ र चित्त बुझ्यो भने हामी सहयात्रा गरौँला है। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट चाहिँ समरीबाट शुभारम्भ गरौँ। हिजो मैले तपाईँलाई के भनेको थिएँ भने बोलिङ्गरको मिडल ब्यान्ड होइन, त्यसै गरी 50 दिनको मुभिङ एभरेज होइन, बोलिङ्गर मिडल ब्यान्ड अनि गएर 50 दिनको मुभिङ एभरेज र ट्रेन्ड लाइन, तिनवटा कुराको सपोर्टमा बजार छ भनेको थिएँ भने आज बजारमा सपोर्टमा रियाक्सन भयो भन्न सकिन्छ, बढ्ने कन्फर्मेसन भएको छैन। हिजो किन भएको छैन भन्दा हिजो बनेको इन्टरडे हाईभन्दा माथि क्लोज हुन्थ्यो र आज भोल्युम अलिकति राम्रो आउँथ्यो भने हामीले चाहिँ बजार फर्कियो भन्ने कन्फर्मेसन पायौँ भन्न सक्थ्यौँ भने त्यो हुन सकेन होइन। त्यस्तो खालको चाहिँ सिनारियो देखिएन। बजारले चाहिँ अझै पनि कन्फर्मेसन दिन सकिरहेको स्थिति छैन। बजारमा अझै एक दिन चाहिँ पर्खिनुपर्ने स्थिति देखियो र बजारमा लगानीकर्ताहरू अक्सर चाहिँ पर्ख र हेरेकै स्ट्राटेजीमा छन् भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ। अथवा बढ्ने क्रममा स्ट्रेन्थ खासै आएन भन्नु पर्यो। इन्टरडेमा चाहिँ त्यस्तो राम्रो गेन चाहिँ भएन, एकचोटि राम्रै बढेको थियो, पछि घटेर लास्ट आवरमा अन्तिम 1-2 मिनटमा मात्रै बजारमा अलिकति 7 अङ्क यो जति पनि बढेको छ अन्तिम आवरमा बढाइएको देखिन्छ है। त्यसमा भोलिको दिनले धेरै कुराहरू निर्यल गर्ने देखिन्छ है। अब समरीबाट शुभारम्भ गरौँ। 7.39 अङ्कले बजार बढ्यो, 0.28% हो। 148वटामा बढोत्तरी छ, 101वटामा गिरावट रह्यो। 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। बिएचएल, जिएलबिएचएल, केबिएल, मातृ, नाडिप अनि न्यादी, आरएलएफएल, साइन र युएनएलको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा स्वस्तिक लघुवित्त वित्तीय संस्थामा सर्किट जारी, एससिआइएल सर्किट जारी, एमएमकेजिएल सर्किट लागेको छ, एससिएससी 8%भन्दा बढी, एसएमएचएल 8%भन्दा बढीले बढेको छ। त्यसै गरी अरूमा भिएलयुसिएल 7%ले बढ्यो, युएसएचएल 7%, झापा एनर्जी 6% है। त्यसपछि बुङ्गल 5%, पिपिसिएल 4, एमएचसिएल 3%ले बढ्यो भने आइएलआई 3%ले बढेको छ। युएलएससी र आइएचएलमा पनि 2%भन्दा बढी देख्न सकिन्छ। एमएफआई 2%, डिएलबिएस 2 अनि BSHIND, BHCL, DHEL, Dolti, BNL यो चाहिँ आजका गेनर्सको लिस्टमा अगाडि देखिएका कम्पनी 2%भन्दा बढीले बढेका छन्। नेगेटिभ हुनेमा हिमस्टार 3%ले घट्यो, मिथिला लघुवित्त 1505मा क्लोज भयो, 3%ले घट्यो, केएमसिडिबी 3%ले घटेर 1100मा क्लोज भयो, एलएसएल 2%ले घट्यो भने प्योर एनर्जीमा 2%को गिरावट देख्न सकिन्छ। एसएमएफबिएस 2%ले घटेको छ। आरबिसिएल, एसइएफ र एनजिपिएलसम्मका कम्पनी टप 10 लुजर्समा परेका छन्। भोल्युम बढी आउनेमा टर्नओभरको आधारमा एनजिपिएल अगाडि छ, एलएसएल, राधी, युपिसिएल र एचआरएल पनि अगाडि देखिए। भोल्युम बढी आउनेमा एनजिपिएलै अगाडि छ, एलएसएल, युपिसिएल, केइएफ र शिवम पनि देखिएको छ। त्यसै गरी राधी, केबिएल, वरुण र एमएमबी केजिएलको पनि भोल्युम राम्रो देखिन्छ। ट्रान्जेक्सनको आधारमा एसएआइएल, बन्दीपुर है, सागर, झापा र एनजिपिएलसम्मका कम्पनीहरू। 3 अर्ब 75 करोडको मात्रै टर्नओभर, मूल्य बढ्दा भोल्युम कम आउनु त्यति सुखद चाहिँ होइन। 62,665वटा टोटल ट्रान्जेक्सनमा 331वटा स्क्रिप्सको बजारमा कारोबार भयो। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ है त।
आजको विश्लेषणमा पनि मैले के गर्छु भन्दाखेरि बोलिङ्गरको मिडलमा बोलिङ्गर लगाएको छु, त्यसपछि गएर हजुरको सपोर्ट रेसिस्टेन्स छँदैछ। अनि हामीले एउटा अर्को चाहिँ मुभिङ एभरेज जुन 50 दिनको मुभिङ एभरेज छ त्यो चाहिँ लगाएर हेर्नुपर्छ जस्तो लाग्छ। अहिले प्रेजेन्ट कन्टेक्समा चाहिँ 50 डेज मुभिङ एभरेज है, यो लगाउँछौँ है। त्यसपछि ट्रेन्ड लाइन त छँदैछ है। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एउटा राम्रो सपोर्ट एरियाबाट फर्किन खोजेको ठ्याक्कै नेप्सेको जस्तो चार्ट बनाएको छ भनेको थिएँ मैले हिजो पनि हजुरहरूलाई होइन। र लाइफमा केही जोखिम लिँदा हुन्छ यो ट्रेन्ड लाइनलाई स्टप लस राखेर भनेको थिएँ, स्टिल त्यो चाहिँ हो, तर भोल्युमले खासै साथ दिएन। आज अलिकति राम्रो भोल्युम आउनुपर्ने हो। बढेकाहरू हेर्नुहोस्, बढेकामा के छ अवस्था। आइएमई लाइफ राम्रो बढ्यो, राम्रो भोल्युम पनि आयो भनेपछि यसलाई विश्वास गर्न सकियो। अबको स्टप लस भनेको 463 स्टिल बाई गर्न मिल्छ, 500को पहिलो टार्गेट। यसरी सेलेक्टिभ स्टक हेर्नु पर्यो है। त्यसै गरी एसआरएलाई बढ्दा भोल्युम आएन, एसएनएलाई बढ्दा भोल्युम छैन, क्रेस्ट बढिरहँदा भोल्युम घटेको छ है, एएलआइसिएल बढिरहँदा भोल्युम घटेको छ, आरएनएलाई बढिरहँदा भोल्युम एकदम कम छ भने सूर्य ज्योति लाइफ बढ्दाखेरि भोल्युम बढ्यो। दुईटा कम्पनी देखियो जो बढ्दाखेरि भोल्युम पनि आएका छन्। सूर्य ज्योति लाइफ किन्न मिल्यो, तपाईँले स्टप लस 452को राख्ने हो, टार्गेट यसमा पनि 500कै हुन्छ। आइएमई लाइफ र सूर्य ज्योति लाइफमा विथ भोल्युमको बढोत्तरी देख्न सकियो। अरूमा चाहिँ बढ्दाखेरि मूल्य बढ्दा भोल्युम खासै आएन है। त्यसकारण सेलेक्टिभ स्टकमा जानु उचित हुन्छ। होटल सेक्टरको कुरा गर्दाखेरि मैले चन्द्रागिरी हिल्स नै सबैभन्दा सुरक्षित छ बढ्न थाल्यो भने भनेको छु। स्टिल त्यसैलाई वाच गर्नुहोस्। तपाईँले यहाँ बोलिङ्गर स्क्विज भइरहेछ है, बोलिङ्गरको लोवरमा 854-55को नजिक आउँदाखेरि केही जोखिम लिन मिल्छ है, सबैभन्दा सुरक्षित त्यही देखेको छु। अर्को एसएचएल पनि फर्कियो भने छिटै बढ्ने गर्छ, फन्डामेन्टल पनि यो राम्रै छ, 10 रुपियाँ फेस भ्यालुको हुन त, तर पनि मुभहरू दिने गर्छ। मैले सबैभन्दा प्रपर देखेको चाहिँ अहिले चन्द्रागिरी हिल्स नै हो है, अरूभन्दा पनि त्यो छ भन्ने लाग्छ। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा मैले जिसिआइएल भनेको हो है, जिसिआइएलमा केही हुनसक्छ कि अलिकति भन्ने छ, तर भोल्युमले खासै साथ दिएन। एकचोटि यसमा 475तिर पुगिरहँदा सेल आउन सक्छ है। एचडिएल हो, घटिरहेछ है, अब चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड र 50 दिनको मुभिङ एभरेज सपोर्ट नजिक आएको छ, अब फर्किन्छ कि के गर्छ हेरेर मात्रै जानु होला। शिवम इन्भेस्टमेन्टको लागि हो, तर सिनारियो अझै बेटर बनिसकेको छैन। कमसेकम पनि तपाईँले कुर्नुपर्ने लेभल भनेको 565 हो है। सागर सेल आउट गर्दा हुन्छ भनेको छु मैले है अहिलेलाई, पछि एउटा एक लेभलको करेक्सन पछि सानो साइडवेज पछि बल्ल जोखिम लिनु होला पनि भन्ने सुझाव हो मेरो। सर्वोत्तम बढ्दाखेरि खासै भोल्युमले साथ दिएको छैन। अनि सोना पनि बरु जिसिआइएल पछिको सोना भनेको छु मैले है ट्रेडको लागि यो सेक्टरमा। हाइड्रो पावर सेक्टरमा सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ, राम्रो सपोर्ट रेन्जबाट रियाक्सन देखिएको छ, स्टिल कन्फर्मेसन त होइन है, यो सपोर्टबाट कन्फर्मेसन दिन थाल्छ बजारले भने उसो त सेलेक्टिभ स्टकमा त मुभ देखि नै रहेको छ होइन। अब स्टपलस यहाँनिर हुन्छ 3343, आज एमएमकेजिएल सर्किट लागेको छ है। यस्तै सेलेक्टिभ स्टक चुज गरेर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। श्वेतगङ्गा घट्दा घट्दै राम्रो आज बढ्यो, कुनै पनि हिजोसम्म सिम्टम्स गतिलो थिएन, अचानक आज ठुलो फल भएछ है अनि बढेछ। यस्तो त हामीले पत्ता लगाउन सकिँदैन है, तर केहीहरूमा सिम्टम्स देखिएकै हुन्छ है, बढ्नुभन्दा अगाडि केही न केही चलिरहेको हुन्छ कि। मङ्गल छोडौँ, पिपिसिएल हेरौँ। पिपिसिएल केही समयदेखि यहाँ अकुमुलेसन छ, आज भोल्युम सहित इन्क्रिज, यसको न्युज पनि आएको थियो राइट आउने कुरा, त्यही भएर पनि। इङ्गुवा खोला हिजो अस्तिदेखि केही चलखेल देखिया छ है। एमएचसिएल आजबाट केही अप एन्ड डाउन खासै छैन, अझै पनि भन्न सकिँदैन। सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ यो सेक्टरमा भन्ने मेरो राय हो कि है, सेलेक्ट स्टकमा जान मिल्छ भन्ने मेरो राय हो। म केही स्टकहरू हिजो अस्तिदेखि भनिरहेको छु, जस्तो तपाईँले एउटा एसपिसी भन्ने स्टक हेर्न सक्नुहुन्छ है, घट्नै मानेको छैन, यहाँनिर अकुमुलेसन देखिएको छ, यहाँबाट इन्क्रिज सुरु हुन्छ भने तपाईँले लगभग 525देखि 40को टार्गेट है। वाचै लिस्टको रूपमा हेर्नुभयो हुन्छ यो कम्पनीलाई। युएसएचइसी हेर्नुभयो हुन्छ, इन्ट्राडे लो बेसिसमा अब किता जोड्न सुरु गर्न मिल्छ। बिएनएचसी भन्ने कम्पनी पनि 1:1को राइट, जम्मा थोरै किता भएको, अब खासै घट्न मानिरहेको छैन, वाचमा राख्न मिल्छ। त्यसपछि हजुरको बिएचडिसी पनि त्यस्तै राम्रो देखिएको छ है, यो पनि इन्क्रिज हुनसक्छ। र भिएलयुसिएल पनि हामीले पछिल्लो समय भनेका थियौँ। ओखो आज यसमा चाहिँ राम्रो भएछ है, भिएलयुसिएल पनि तपाईँले राम्रै भएछ। अब ठ्याक्कै यहाँनिर चाहिँ एउटा केही न केही सङ्केत चाहिँ दिइरहेको हो। 638लाई कस्तो रियाक्सन दिन्छ भोलि हेर्न बाँकी छ, अथवा यहाँ केही प्रफिट बुकिङ चल्न पनि सक्छ, अनि बल्ल फेरि माइनर करेक्सन पछि फेरि बढे पनि त्यसरी जाला है। यस्ता खालको स्टकहरूमा चाहिँ मैले यही भनेको होइन, अरू पनि मैले दिएँ नि त इक्जाम्पल होइन। बिएचडिसी यो टाइपकोमा चाहिँ रिस्क अलिक कम देख्छु क्या मैले, किन भन्दा केही हदसम्म फन्डामेन्टल पनि राम्रै छन् र भोलि बढ्न सुरु गर्छ भने राम्रो मुभको अपेक्षा पनि गर्न सकिन्छ। यस्तो टाइपको हाइड्रोहरूलाई चाहिँ तपाईँले नजर लगाउँदा हुन्छ। अनि सस्तो मध्ये एउटा यो जिएलएच भन्ने कम्पनी होइन हेर्न सकिन्छ। पिपिसिएल मैले अलिक पहिलेदेखि भन्ने गरेको थिएँ, कुनै न कुनै दिन यसको सम्भाव्यता छ है भनेर भनेको छु मैले, हजुर स्टिल छ अझै पनि। हाइड्रोमा चाहिँ 101 कम्पनीहरू छ। अब तपाईँ पोजिसन लिनुभयो भने चाहिँ फरक नपर्ने देख्छु कि सेलेक्टिभ स्टकमा, कुनै कुनैमा मात्रै हो जोखिम, जोखिम त जेनमा पनि छ, तर पनि अब तपाईँले आफूले स्ट्राटेजी बनाउनु भयो भने भन्न खोजेँ। फाइनेन्स खासै बढ्न सकेको छैन। एमएफआइएलले चाहिँ कमाल गरिरहेछ हिजोबाट है, आज चाहिँ भोल्युम घट्यो 690सम्म, यसले फेरि दिन खोज्या हो कि जस्तो देखियो। पछिल्लो समय फन्डामेन्टल चलेको छ यसमा। एसआइएफसी, एमपिएफएल, एमएफआइएल र आइसिएफसी अनि जिएमएफआइएल योभन्दा बाहिर चाहिँ सकेसम्म नगएकै राम्रो भनेको छु मैले हजुरहरूलाई। जिएफसिएलसम्म पनि ठिकै छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, बिबिसीलाई हेर्न सकिन्छ अहिले भन्ने कुरा हो है, जाने नै हो भने, नत्र खासै रिकमेन्ड चाहिँ होइन यो सेक्टर मेरो। अनि गएर तपाईँ इन्भेस्टमेन्टको कुरा चाहिँ एचआइडिसिएल, एचआइडिसिएल पी, निफ्रा हो। अब थोरै थोरै गरेर एकदम इन्ट्राडेको लोमा बसेर बिस्तारै किता लिन चाहिँ मिल्ने लेभलमा आइपुग्यो भन्ने लागेको छ है। त्यसपछि गएर इन्भेस्टमेन्ट पछि विकास ब्याङ्कमा, विकास ब्याङ्क अब लगभग करेक्सन सकायो कि भन्ने छ। अल्ट्रा लो क्याप केही मुभ दिन खोजिरहेका छन्, तर म जोखिम बढी देख्छु। बरु कामना सेवा, एमडिबी, एमएलबिएलसम्मका कम्पनीमा तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ। साइन पनि ठिकै छ है। त्यसपछि गएर विकास ब्याङ्कपछि अदर्सको कुरा गर्दा झापा एनर्जी लगातार बढिरहेछ है। आज एमकेजेसी पनि केही बढ्ने कोसिस गर्यो। एनडब्लुसिएल त्यही आएको थियो। एनडब्लुसिएलले फेरि पनि यदि 753को लेभल आउँछ भने तपाईँ जोखिम लिनुहुन्छ है। एनआरआइसी प्योरमा चाहिँ 30 भन्दा तलको क्लोजिङ त्यति बेटर होइन। आजको क्लोजिङ मतलब घट्दा पनि एकदम कम भोल्युम आएछ, बढेको दिन राम्रो भोल्युम आउने, घटेको दिन कम भोल्युम आउने गरिरहेको छ प्योरमा। यसले माथिल्लो यात्रा नै दिने हो कि जस्तो जस्तो देखिएको चाहिँ छ अहिलेसम्म हेर्दाखेरि है। तर 30 भन्दा तल, 930 भन्दा तल भोलि क्लोज हुन्छ भने त्यति राम्रो हुँदैन। एकचोटि फेरि पनि बोलिङ्गरको मिडल साथ 858सम्म आउन सक्छ है। त्यसपछि गएर हजुरको यो सेक्टरमा पनि त्यस्तै त्यस्तै हो। एटिएल थोरै करेक्सनको सम्भावना छ भनेको थिएँ बोलिङ्गरको मिडल ब्यान्डतिर। अब चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अब सेलेक्टिभ स्टकमा सम्भावना राम्रो देखेको छु मैले है, तर आज त्यस्तो राम्रो पर्फर्मेन्स कुनैमा पनि छैन। एनएमबिएमएफमा नेसनल माइक्रो फाइनेन्स है अपरेट हुन खोज्यो, यसको लाभांश घोषणा हुने बेला भएछ कि किन हो, अप एन्ड डाउन खुब चलिरहेको छ यसमा। एनएमबिएमएफमा पनि 3-4 दिनदेखि केही हुन खोज्या हो कि जस्तो देखिन्छ। यसले यो लेभल 718 ब्रेक गर्छ भने यसले तपाईँलाई एउटा मुभ दिनेछ 780सम्मको। एसएलबिएसएल बी एसकेबिबिएल ट्याक्कै मुभ दिइहालेको अवस्था चाहिँ छैन कुनै पनि। ब्याङ्किङ सेक्टरमा चाहिँ अब बल्ल अब भोलिबाट चाहिँ ब्याङ्कलाई हेर्न मिल्छ है साथीहरू, अब सपोर्टमा आयो, योभन्दा तल जान्छ जस्तो मलाई लागेको छैन। ब्याङ्किङ सेक्टरमा अब भोलिबाट चाहिँ बाईको लागि फेरि ट्रेडको लागि तपाईँ निका पनि हेर्दा हुन्छ। अनि इन्भेस्टको लागि एसएनआइएमए सानिमा होइन। त्यसपछि गएर हजुर 300देखि 390सम्म होइन। त्यसपछि गएर स्ट्यान्डर्ड चार्टर 600को लाइनतिर, नबिल तपाईँको कतिमा भन्दा 480 70तिर है छ भने सम्म त लगभग छ पनि। उनीहरूलाई इन्भेस्टको लागि केही बेटर फन्डामेन्टल 220मा जिबिआइएमई होइन, यहाँनिर 119-20मा लिन छ। लाइफ इन्सुरेन्स सरी नन लाइफको कुरा अझै नराम्रो भइसकेको त छैन। इन्भेस्टमेन्ट एकदम माथि परेकाहरूले चाहिँ राम्रो करेक्सन दिएकोहरूलाई एभरेज गर्ने हो। ट्रेडको लागि चाहिँ मैले त्यति बेटर देखाएको छैन है अझै नन लाइफमा, केही समय लाग्ने नै छ यसमा जस्तो देखिन्छ। सेक्टर वाइज ठिकै ठिकै छ। ट्रेडको लागि फेरि पनि हाइड्रो पावर होइन, फेरि पनि hydro power, investment, life insurance र हजुरको माइक्रो फाइनेन्स अनि एकाध चाहिँ तपाईँको म्यानुफ्याक्चर, यिनीहरू बढी सुरक्षित देखे, मतलब बढी राम्रो देखेका छन् ट्रेडको लागि। सामान्य अङ्कको बढोत्तरी, कारोबार रकम पनि घट्यो भनेर विशाला लेख्छ। साताको तेस्रो कारोबार दिन आज शेयर बजार सामान्य अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज 900% 0.28% अर्थात् 7.39 अङ्कले बढेर 2614.07 बिन्दुमा पुगेको छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, केही दिन यता लगातार घटेको बजार आज सामान्य अङ्कले बढेर थोरै राहत मिलेको छ, तर समग्रमा बजार अझै पनि साइडवेजमा बसेको देखिन्छ। अहिलेको पुँजी बजार राजनीतिक चपेटामा परेर घिचोलिएको छ। जबसम्म स्थिर सरकार बन्नका लागि राजनीतिक अवस्था केही हदसम्म साम्य बन्दैन तबसम्म लगानीकर्तामा एक किसिमको त्रास कायम रहिरहन्छ। भोलिका दिनमा चुनाव हुने निश्चित भई माहौल राम्रो बन्दै गएमा मात्रै लगानीकर्ताहरू बजारमा प्रवेश गर्न सक्छन्। अहिले लगानीका लागि उचित समय भए पनि लगानीकर्ताहरू लगानी गर्ने वा नगर्ने विषयमा अन्यलमा छन्। अधिकांश लगानीकर्ताहरू पर्ख रहेको अवस्थामा नै छन् भन्ने न्युज रह्यो है। त्यसै गरी 9 करोड 50 लाखको घुस डिलपछि रिलायन्सको आइपिओ अनुमति दिएको दावीसहित अख्तियारमा उजुरी परेको छ। रिलायन्स मिल्सको आइपिओ स्वीकृति प्रक्रियामा अनुमतिका लागि नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले 9 करोड घुस खाएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सन्तोष नारायण श्रेष्ठलाई कुल 7 करोड, अन्यलाई मिलाउने भन्दै थप 2 करोड गरेर कुल 9 करोड घुस श्रेष्ठले बुझेको र ग्लोबल आइएमई क्यापिटलका सिइओ मन्दीप लुइटेलले 50 लाख रुपियाँ घुस बुझेको दावीसहित अख्तियारमा उजुरी परेको हो। सो उजुरीमा ग्लोबल आइएमई क्यापिटलका सिइओ मन्दीप लुइटेलले संस्थागत लगानीकर्तालाई महँगोमा बिड गर्न लगाएर 50 लाख घुस बुझेको दावी समेत गरिएको छ। महँगो बिडमा अन्य कम्पनीलाई सो सेयर किन्न लगाएर आफ्नो आगामी जागिर सुरक्षित गरेको र 50 लाख क्यास घुस लिएको आरोप लुइटेललाई छ। लुइटेलले सो घुस काठमाडौँको म्यारियट होटलमा भएको एक बैठकका क्रममा लुइटेलले बुझेको दावीसहित सो उजुरीमा गरिएको छ भने श्रेष्ठले सो घुस काठमाडौँ स्थित हिमालयन सेक्युरिटिज लिमिटेडको कार्यालयमा गएर बुझेको उजुरीकर्ताको दावी छ। सो कम्पनीको सीसीटीभी फुटेज जफत गरी सोको प्रमाण मिल्ने दावी समेत उजुरीमा गरिएको छ। यसरी एउटा आइपिओ स्वीकृतिका लागि लुइटेलले 9 करोड 50 लाख रुपियाँ घुस लिएको दावी उजुरीमा गरिएको छ। ल हेर्नुहोस्, अख्तियार स्रोतले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सो उजुरी दर्ता भएको पुष्टि गरेको छ। यता उजुरीबारे आफूलाई थाहा नभएको दावी बोर्ड अध्यक्ष श्रेष्ठले गरेका छन्। यस्तो उजुरीबारे थाहा छैन, तर सबै काम अदालतको आदेशअनुसार नै भएको हो श्रेष्ठले भने। के भन्छन् त बोर्डका अध्यक्ष? तपाईँ विरुद्ध त 9 करोड घुस खाएर सो स्वीकृति दिएको आरोप छ नि भन्ने हाम्रो प्रश्नमा श्रेष्ठले भने, 1 रुपियाँ पनि कतैबाट लिएको छैन, म त्यस्तो गर्ने मान्छे पनि होइन। उजुरी परेपछि अनुसन्धान होला नि त, अनुसन्धान गर्नेलाई सबै कुरा भनौला नि त। श्रेष्ठले बुक बिल्डिङ प्रक्रियामा केही कमी कमजोर भए भने भएको स्वीकारे। बुक बिल्डिङ प्रक्रियामा केही कैफियत पक्कै छन्। अझ आइपिओ निष्कासनकै विषयमा पनि केही लुपहोलहरू छन्, त्यसलाई ख्याल गरेर हामीले त्यसले सम्बन्धित नियमावली नै परिवर्तन गर्दैछौँ श्रेष्ठले भने। यता ग्लोबल आइएमई क्यापिटलका सिइओ मन्दीप लुइटेलले आफूबाट घुस खाने काम हुनै नसक्ने दावी गरे। यो बिडिङ प्रक्रिया हुँदा म भर्खर ग्लोबल आइएमई क्यापिटलमा आएको थिएँ, त्यति बेला भर्खर सिइओ भएको व्यक्तिले यस्तो काम के गर्न सक्छ र अर्थ सरकारसँग कुरा गर्दै उनले भने। प्रोजेक्सन रिपोर्ट्स सर्टिफाई गर्ने सिए विरुद्ध पनि आइक्यानमा उजुरी, सिए भन्छन् जवाब दिइसके। यता रिलायन्स स्पिनिङ मिल्सको प्रोजेक्सन रिपोर्ट सर्टिफाई गर्ने चार्टर एकाउन्टेन्ट फर्म एसआरआर एसोसिएट्सका पार्टनर अमन उप्रेती विरुद्ध पनि नियामक नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानमा उजुरी परेको छ। उप्रेतीले पैसाको लोभमा हुँदै नभएको प्रोजेक्सन गरेको दावी गरिएको छ। यता उप्रेतीले भने आइक्यानमा परेको उजुरीले आफूले जवाब दिइसकेको दावी गरेका छन्। उजुरी परेको थियो, मैले त्यसको जवाब दिइसकेँ। अर्थ सरकारसँग कुराकानी गर्दै उप्रेतीले भने अलि अगाडिको प्रोजेक्सन मैले गरेको, यसपछि त सो कम्पनीको काम गरेको पनि छैन। यो लफडा समयले पुष्टि गर्ला है, let's see हेरौँ, तर यसमा समथिङ गडबड चाहिँ छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। आज टप 10 ब्रोकरमा 6वटाबाट खरिद प्रेसर छ है, 1 2 3 4 5 6वटाबाट खरिद चाप छ भने बाँकी 4वटाबाट सेलिङ प्रेसर छ। समग्रमा खरिद प्रेसर नै बढिरह्यो भन्न सकिन्छ है। भोल्युम एनालाइसिस गरौँ। समग्रमा हाइड्रो पावरकै भोल्युम बढी छ, 1.74 अर्बको भोल्युम आयो। त्यसपछि ब्याङ्क पनि अगाडि अगाडि देखियो, लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चर। हामीले ब्याङ्कलाई खासै यो भोल्युमलाई चाहिँ त्यति बेटर मान्न सकिएन। लाइफ इन्सुरेन्सको चाहिँ केही लाइफ र म्यानुफ्याक्चरलाई चाहिँ बेटर मान्न सकियो यतिको भोल्युम आउनुलाई चाहिँ है।
होटल सेक्टरमा आज एसएचएल सिजिएच है बढी भोल्युम आउने, Chandragiri Hills, SHL. Hydro power NGPL हिजो भोल्युमसहित बढेको थियो 2-3 दिनदेखि, आज भोल्युमसहित प्रफिट बुक पनि चल्यो है। अनि राधी भोल्युम छ आज, युपिसिएलमा भोल्युम पनि आएको छ। यिनै हुन् बिएससिएल, पिपिसिएल है, एसएचपिसी, अनि गएर बिपिसिएल, एकेपिएल है। लाइफ इन्सुरेन्स एसआरएलआईको प्रमोटर सूर्यज्योति लाइफमा राम्रो भोल्युम आयो है, हेर्नु होला यसमा मुभ हुनसक्छ। पहिला पनि खतरा बढेको हो, माथि माथि नै टिकेर बढ्न सुरु गरेको छ। यसमा केही गुड हुन आँट्या हो कि लाइफ मध्येबाट भन्ने देखिन्छ। यसको 520 सम्मको टार्गेट हुनसक्छ है यसपटकको मुभ, 500 देखि 520। अनि अर्को यो आइएमई लाइफमा पनि र यो एएलआइसिएल, यो तिनवटा कम्पनीमा बढी भोलाटाइल देखिएको छ अहिले, भोल्युम बढी देखिएको छ है, भोलाटाइल पनि छ भोल्युम पनि छ। पछि पछि एसएनएलआई, आरएलआई, आरएनएलआई होइन, एसएनएलआईहरू त छँदैछन् है। म्यानुफ्याक्चरको कुरा गरौँ, शिवम छ अगाडि, एसएआइएल, सागर, अदर्स एचआरएल, अनि गएर pure, Jhapa energy, TTL. Banking विकास ब्याङ्कमा एलबिबिएल, सिन्धु, सिओआरबिएल, यिनी यो भोल्युम बढी आउने है। अनि फाइनान्स, बेस्ट फाइनान्स एमएफआइएल है with volume increase, GMFIL, SFCL. Investment HIDCL P नै छ सर्वाधिक भोल्युम, अनि निफ्रा, त्यसपछि थर्डमा एचआइडिसिएल आयो। Trading STC, micro finance LICL correction आज त्यही पनि तान्ने कोसिस गरेछन् है। अनि एफएमडिबिएल, जिबिएलबिएस नेगेटिभ नै छ भोल्युम त। एनएमबी एमएफ है भोल्युमसहित पोजिटिभ हुने कोसिस गरिरहेछ पछिल्लो समय, 3 दिनदेखि राम्रो भोल्युममा छ। एनआइसी एसिया लघुवित्त पनि आज बढेको छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, ब्याङ्कमा एलएसएल होइन, ओहो समायोजन भइसक्यो र यसको मूल्य किन यसरी घट्यो? Kumari bank, Siddhartha bank, Nepal bank, global IME, Himalayan bank. Non life एसपिआइएलको promoter सबै प्रमोटर, सानीमा जिआइसी, एनएमआइसी, युएआइएल यिनै हुन् भोल्युम। ल यो चाहिँ भोल्युमको पाटो भयो। अब भोलिको लागि के निष्कर्ष निकाल्ने भन्ने सन्दर्भमा आज केही भएका राम्रा र नराम्रा पक्षको आकलन गरौँ है त, पहिला त्यो कुरा गरौँ। जस्तो आज के राम्रो भयो त, सपोर्टमा रियाक्सन आयो, यसलाई राम्रो भन्नु मैले, तर बजार बढ्दाखेरि भोल्युम आएन, त्यसलाई नराम्रो भन्नु पर्यो। तर आज बजार बढ्यो भन्न चाहिँ खासै मिल्दैन कि, सपोर्टमा मात्र रियाक्सन भएको छ है। रियाक्सन इन्ट्राडेमा रियाक्सन पनि भएर राम्रो अङ्कले बढेको भए वृद्धि मान्न सकिन्थ्यो। यो त जस्ट के हो त, रियाक्सन मात्रै हो, बढोत्तरी हुने नहुने त भोलि थाहा हुन्छ। आजको हाईभन्दा माथि क्लोज हुनु पर्यो र 5 अर्बभन्दा माथिको भोल्युम आउँछ भने बल्ल बढ्यो भन्नु, मतलब बढोत्तरी पनि भयो र बढोत्तरी सकारात्मक पनि छ भनेर भोलि भन्न सक्छौँ। तर विडम्बना के छ त भन्दा भोलि बिहिबार हो होइन र, कि कसो हो, आज मङ्गलबार हो क्यारे, सरी भोलि बुधबार होइन, माफ गर्नु होला, भोलि बुधबार हो। भोलि आजको इन्ट्राडे हाईभन्दा माथि क्लोज हुन्छ र 5 अर्बभन्दा माथिको भोल्युम आउँछ भने सकारात्मक। अब यस्तै खालको क्यान्डल बन्छ, यो ट्रेन्ड लाइनभन्दा माथि माथि नै रहन्छ भने यहाँनिर हामीले सपोर्टमा रियाक्सन नै गरिरहेको, सङ्घर्ष नै गरिरहेको भन्नुपर्ने हुन्छ। जबसम्म लास्ट क्यान्डलको इन्ट्राडे हाईलाई अर्को क्यान्डलले विथ भोल्युम ब्रेक गर्दैन तबसम्म बढोत्तरी सुरु भयो भन्न मिल्दैन, तबसम्म हामी रियाक्सनकै रूपमा हेर्न सक्छौँ। आज जस्ट रियाक्सन भएको छ, रियाक्सनमा भोल्युम आएन, त्यस कारणले यसलाई त्यति नराम्रो पनि भनिहाल्न सक्ने स्थिति छैन, किनभने यो बढोत्तरी नै होइन भन्नु पर्यो, जस्ट रियाक्सन एकदम माइनर अङ्कको, किनभने अन्तिम आवरमा थोरै अङ्कले बजार बढ्नुलाई के बढोत्तरी भन्नु होइन, बढोत्तरी खास भने जसरी त बढोत्तरी भएको छैन। लगानीकर्तामा के छ त भन्दा कन्फिडेन्स चाहिँ एकदम कम छ, अझै पनि लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा छन् भन्ने कुरा चाहिँ देखिरहेको छ चार्टले पनि, यो रियाक्सनले पनि। किनभने नत्र यतिको सपोर्टमा तिन तिनवटा कुराको सपोर्टमा आइरहँदा कमसेकम लगानीकर्तामा अलिकति हिम्मत त आउनुपर्ने हो नि, आएन नि त होइन, राम्रो भोल्युमसहित किन्न सक्नु भएन भनेपछि लगानीकर्तामा त्यस्तो खालको त्रास देखिएको छ अहिले। तर किन्ने जोखिम लिने त यस्तै बेला हो फेरि है, सेलेक्टिभ स्टकमा त जहिले पनि छ, घटिरहँदा पनि केही स्टक चलि नै रहन्छन्। अब सेक्टरकै कुरा गर्नुहुन्छ भने तपाईँ हाइड्रो पावर मैले सबैभन्दा बढी सम्भाव्यता देखिरहेको छु, हाइड्रोका एक दुई स्टकहरू पालैसित चलिरहन्छन्, हाइड्रोमा त्यो सम्भाव्यता छ। ट्रेडको लागि हामी त्यहाँ स्टक सर्च गरौँ, ट्रेडको लागि लाइफ इन्सुरेन्समा सर्च गरौँ है, ट्रेडको लागि चाहिँ त्यो माइक्रो फाइनेन्समा सर्च गरौँ। अहिले ट्रेडको लागि बढी सम्भाव्यता बढी देखिएको क्षेत्र मैले यो देखिरहेको छु है, त्यो हिसाबले तपाईँ सर्च गरेर ट्रेड गर्न सक्नुहुन्छ। केही न केही जोखिम चाहिँ यस्तो लेभलमा लिनुपर्छ भन्ने लाग्छ है। कन्फर्मेसन कुर्ने हो, म कन्फर्म भइसकेपछि मात्रै जान्छु भन्ने पर्खिनुहोस्। केही जोखिम लिन्छु, जोखिमको फाइदा पनि लिन सकिन्छ भन्ने लाग्छ भने यतिको सपोर्टमा आइसकेपछि हामी केही जोखिम चाहिँ लिनुपर्छ स्टप लस सेट गरेर। अब किनभने हरेक दिन कुनै न कुनै कम्पनीमा राम्रो पर्फर्मेन्स भइरहेछ कि फेरि, जस्तो अब आज एमएमकेजेएल भयो तपाईँको, आज भिएलयुसिएलमा राम्रो भयो होइन, केही दिन अगाडिदेखि वाच गर्नेले लिइरहेको थियो भने त आज राम्रो कमायो नि त होइन। त्यस कारणले सेलेक्टिभ स्टकमा ट्रेडको लागि एकदम ठिकै छ अहिले भन्नुपर्छ। बजारमा एकदमै ठुलो मुभको अपेक्षा नगर्नुहोस्, तर पुस मसान्तरको सेलिङभन्दा अगाडि एउटा सानोतिनो अथवा केही कम्पनीहरूमा राम्रो मुभको सम्भावना रहन्छ, अनि मात्रै ब्याङ्कको सेटलमेन्ट सम्भव छ। त्यस कारण पनि एउटा मुभ आउँछ भनेको हो मैले, आउन सक्छ भन्ने सम्भाव्यताको कुरा हो। Let's see, हेरौँ। अब यही लेभलबाट आउँछ भने टेक्निकली पनि एकदम राम्रो सेटअप हुन्थ्यो, 2750 2800 पुग्थ्यो। त्यसपछि करेक्सन भएर फेरि तपाईँको 2650देखि लिएर 2700को बिचमा एउटा बास बस्ने राम्रो ठाउँ पनि बन्थ्यो, टेक्निकली पनि सेटअप राम्रो देखिन्थ्यो भन्ने अपेक्षा चाहिँ हो। हेरौँ अब के हुन्छ। आजको क्लोजिङलाई नेगेटिभ बनिहाल्नु पर्ने मिल्ने अवस्था छैन, एकदम उत्साहित भइहाल्ने अवस्था पनि होइन। सेलेक्टिभ स्टकमा चाहिँ तपाईँ चुज गरेर जान मिल्ने अवस्था चाहिँ हस्त। भोजन पनि यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।